गर्नु नै पहिचान स्वीकार गर्यो। र अब नामाकरणको कुरोमा चाहिँ हामीले त्यहाँ स्टेटमेन्टमा पनि भनिरहेछौँ, हामी सहजीकरण गर्छौँ। यो पहिचानको मुद्दा कुन ठाउँबाट उठ्यो, कहाँबाट उठ्यो, कहाँबाट चाहिँ नि उठ्यो भन्ने कुरो त हामीलाई थाहा छ नि त। र अप्ठ्यारो एजेन्डा चाहिँ के छ भने नो भनिदिएको छ एकैचोटि, नो कोसी भनिदिएको छ, त्यो छलफल गर्नै अप्ठ्यारो छ।
हजुर।
वार्ता कसरी बस्ने? नोको त यस मात्रै हुन्छ कि यस भन्नु पर्यो उताकोले कि नो भन्नु पर्यो? यताको एजेन्डा भने चाहिँ नो कोसी भनेको रे, उता अर्को पक्षले त यस भन्नु पर्यो।
भनेपछि वेटिङ सरकार नै गर्नु पर्यो, अहिलेको सत्ता गठबन्धनले गर्न सक्दैन।
अहिलेको सरकारले गर्दैन। अहिलेको सरकारले त म स्पष्ट भनिदिन्छु, अहिलेको जुन छ हाम्रो सरकारको नेतृत्व केपी बाबै छन्, केपी बाबैले यो एजेन्डा मिलाउँदैन, सक्दैनन् पनि। प्रेस स्टेटमेन्टको जिस्ट कुरो चाहिँ तिनवटा कुरा। एउटा कुरो, हामी नेपाली काङ्ग्रेसले लामो यो आदिवासी संस्थापन कालदेखि चाहिँ नि कुसमुकुस भएको एउटा शक्ति थियो। यो आदिवासी जनजातिहरूलाई चाहिँ वैधानिकता दिने क्रममा चाहिँ 79 साल श्रावण 2 गते यो नेपाली काङ्ग्रेसले चाहिँ यसलाई वैधानिक ढङ्गले विधान बनायो र पार्टीको केन्द्रीय कार्य समिति जुन 79 साल श्रावण 2 गते बसेको केन्द्रीय कार्य समितिले चाहिँ नि अनुमोदन गर्यो, स्वीकृति गर्यो। त्यस पछाडि आदिवासी जनजातिहरूलाई अब पार्टीको मूलधारमा ल्याउने कुरालाई चाहिँ वैधानिक बाटोबाट अवलम्बन गर्यो। यो एउटा कुरो, यो चाहिँ ऐतिहासिक चाहिँ निर्णय हो पार्टीको भन्छु म, किनभने यो वैधानिकता दिने कुरोमा पार्टी अल्मलिएको थियो धेरै अगाडि। पार्टीको संस्थापन कालदेखि आदिवासी जनजातिहरूको पार्टी निर्माण गर्ने, नेपाली काङ्ग्रेस बनाउने कुरामा, निर्माण गर्ने कुरामा आदिवासी जनजातिहरूको ठुलो योगदान छ, भूमिका छ, शहीद भएका छन्। चाहिने अब त्यो 7 सालको क्रान्तिमा राणाहरूलाई धपाउनको लागि हाम्रै समुदायको पूर्व होइन अहिले स्वर्गवासी हुनुहुन्छ चाहिने हामी भन्छौँ याक्थुम्बा, जीबी याक्थुम्बा, ज्ञानबहादुर याक्थुम्बालाई नेपाली काङ्ग्रेसले नै उहाँलाई चाहिँ जनमुक्ति सेना, जनमुक्ति नै होला प्रजातान्त्रिक भन्दा पनि जनमुक्ति सेनै भन्छौँ, ए मुक्ति सेनाको कमान्डर बनाएर अथवा पछि आइजी पनि हुनुभयो पहिलो नेपालको। त्यस पछाडि उहाँले उहाँको नेतृत्वमा मुक्ति सेना गठन गरेर 7 सालमा जुन जानी एउटा एकतन्त्रीय राणा शासन थियो त्यसलाई चाहिँ हामीले नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामी त्यसलाई जानीय शासनलाई समाप्त गर्न सक्यौँ र त्यो एउटा कुरो ठुलो उपलब्धि हो। र धेरै आदिवासी जनजातिहरू त्यो नेपाल काङ्ग्रेस निर्माण गर्ने कुरामा समाहित भएका छन्, कति शहीद भएका छन्। त्यो कुराहरू मेरो दोस्रो कुरो त्यो हो। त्यो कुराहरूलाई पार्टीले समेटेर लाने भन्ने कुरो एउटा निर्णय गर्यो, त्यो नै हाम्रो लागि एकदम महत्त्वपूर्ण हो, पार्टीको लागि पनि, जुन आदिवासी जनजाति र सम्पूर्ण नेपाली जनताको लागि पनि त्यो चाहिँ ऐतिहासिक निर्णय गरेको मैले ठानेको छु। र दोस्रो कुरो, अब वैधानिक ढङ्गले चाहिँ हाम्रा चाहिँ आवाजहरू जुन छ माग मुद्दाहरू र हाम्रो सहभागिताहरूलाई चाहिँ पार्टीले स्वीकार गरिसकेपछि हामीले पनि अहिले खुल्ला रूपले, खुल्ला हृदयले पार्टीलाई हामीले सहयोग गरेर लाने, हामीले पार्टीको जुन एउटा मूल मन्त्र राष्ट्रियता होइन, लोकतन्त्र र समावेशी अथवा समाजवाद छ, त्यसको मूल मुद्दालाई टेकेर अहिले आएर त पछिल्लो स्थितिमा समावेशीको कुरो बढी पार्टीले उठाइरहेछ र व्यवहारिक रूपमा पार्टीले पनि त्यसलाई लागू गरेर अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि पार्टी पनि सबै नेपालीहरूको जुन चाहना र भावना छ त्यसलाई समेट्ने उसमा चाहिँ लागेर चाहिँ अहिले आएर खुल्ला रूपमा लोकतन्त्रको जुन दृष्टिकोणले हामी सबैको नेपाली चाहनाको जस्तो आदिवासी, जनजाति, पिछडा, मधेसी होइन, महिला सबै पार्टीको यति त्यो जुन यो तपाईँको 9औं संशोधनमा होला, पार्टीको मूल विधानको 14औं महाधिवेशनमा 9औं संशोधनमा पार्टीले के गर्यो, समावेशी सिद्धान्तलाई व्यवहारमा लागू गर्नलाई चाहिँ नेपाली काङ्ग्रेसले एउटा राम्रो चाहिँ व्यावहारिक निर्णय गर्यो र कार्यान्वयन पनि गर्यो। त्यो भनेको चाहिँ विधानमै चाहिँ एउटा समावेशीको क्लस्टर खडा गर्यो, सूची। त्यस्तो पनि के भने तल जुन बेस लेभल पार्टीको 9 तहदेखि नै हामीहरूलाई चाहिँ सबै चाहिँ पिछडा वर्गदेखि लिएर खस आर्य जुन आठवटा सूची गरेका छ, आदिवासी जनजाति, महिला, मधेसी, अपाङ्ग समेतलाई समेटेका छ, पछाडि परेको क्षेत्रलाई पनि समाएको छ। त्यसले गर्दाखेरि पार्टी चाहिँ लोकतान्त्रिक समावेशी भएर आइरहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि खुल्ला हृदयले हामीले पनि बुझ्ने व्याख्या गर्दाखेरि अब पार्टीले हामीलाई कसैलाई काखा कसैलाई पाखा गर्ने कुरो छैन, देखिसक्यो। अब अरू पार्टीले हेर्नुहोस्, पार्टीको विधान हेर्नुहोस्, विधान भनेको मूल चाहिने कानुन हो, चाहिने नेपाल देशको कानुन मूल कानुन नै संविधान हो भने पार्टीको मूल कानुन भनेको चाहिँ तपाईँ विधानै हो। विधानमै समेटिसकेपछि चाहिँ हामीले अहिले पनि त्यो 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 के भन्छ शङ्का गर्ने कुरो भएन। त्यसले गर्दाखेरि अब हामी पनि खुलेर लाग्ने भन्ने कुरोलाई प्रण गरेर हामी सम्पूर्ण भातृ सङ्गठनहरू, भातृ सङ्गठनमा आबद्ध चाहिने शुभेच्छुक सङ्गठन, भातृ सङ्गठन नै भनौँ न, ती खुलेर जुन विधानले अहिले दिएको जुन छ कानुन वैधानिकता, वैधानिक मान्यता र मूल्य मान्यता अनुसार चाहिँ हामी लागि परेका छौँ। अहिले हामी लिम्बू सङ्घले अहिले यो महाधिवेशन, पहिलो ऐतिहासिक महाधिवेशन गर्यो। त्यस पहिले कुरो त महासङ्घले नै गर्यो। महासङ्घले भातृ सङ्गठनमा सबभन्दा पहिले महाधिवेशन गर्ने भातृ सङ्गठनमा पर्छ। अहिले हामीले मूल्याङ्कन गऱ्यौँ भने पर्यवेक्षक दृष्टिकोण अथवा पत्रकारिताको दृष्टिकोणले हेर्ने भने नि नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमध्ये आदिवासी जनजाति महासङ्घले गर्यो। अब अरू सङ्गठनहरू भातृ पुराना भातृ सङ्गठनहरू अल्मलिराखेको देखिन्छ अहिले फिल्डमा हेर्ने हो भने। त्यसले गर्दाखेरि हामी आफै पनि गौरवान्वित छौँ र हामी हाम्रा अधिकारका कुराहरू, हाम्रा हकका कुराहरू चाहिँ हामी अब पार्टीभित्रै खोज्छौँ, पार्टीभित्रै खोज्नु पर्यो। किनभने हरेक कुरो चाहिँ राजनीतिक प्लेटफर्मबाट नै त्यो अथवा टेबलबाट नै निर्णय हुन्छ। हामी बाहिर सडकमा आन्दोलन गरेर सडक चाहिने तताएर चाहिने त्यो हाम्रो आकाङ्क्षा जुन हुन्छ नि एजेन्डा, माग मुद्दा चाहिँ पुरा हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी पार्टीभित्रै लड्ने हो हाम्रो कुरा, किनभने पार्टीले सुन्छ नि त, निर्णय गर्छ। देश चाहिँ हाँक्ने भनेको चाहिँ सबै पार्टीले नै हो। हाम्रो जुन शासन पद्धति छ त्यो अनुसार हामी बाहिर सडकमा उफ्रेर तात्तिएर काम छैन, म चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि पार्टीमै हाम्रा कुराहरू राख्ने, हाम्रा कुरा सुन्नु पर्यो भनेर हामी प्रेसर पनि दिने। एउटा राम्रो पक्ष के छ भने म अनि त्यसले गर्दाखेरि पार्टीमा नेपाली काङ्ग्रेस लोकतन्त्रवादी पार्टी भएर पनि हो होइन, मैले चाहिँ मेरो आफ्नै किसिमको अनुसन्धान अथवा अध्ययनले गर्दाखेरि नेपाली काङ्ग्रेस भनेको चाहिँ नेपालको राजनीतिक इतिहासमा होइन अहिलेसम्म संस्थापन कालदेखि अथवा स्थापना कालदेखि हेर्ने हो भने सबै कुरो जुन नेपाली राजनीतिमा, नेपालको राजनीतिक इतिहासमा अथवा नेपालको चाहिने त्यो चाहिने ऐतिहासिक घटनाहरू जस्तो क्रान्तिहरूलाई पनि नेपाली काङ्ग्रेसले नै चाहिने नेतृत्व गरेका छ। जस्तो महत्त्वपूर्ण कुरो भनेको संविधान लेखनको कुरो, अब 46 सालको आन्दोलनको कुरो, 7 सालको क्रान्तिको कुरो, अब यस्तो कुरो मैले अब व्याख्या गरिराख्नु पर्दैन। तपाईँहरू पत्रकार साथीहरूले आफैले बोध गर्नुभएको छ धेरै कुराहरू, कुन पार्टीले कति काम गर्यो भन्ने कुरो मैले यसमा व्याख्या गरिराख्नु पर्दैन। अन्त्यमा मैले भन्न खोजेको अर्को कुरो के भने अहिले आएर पूर्व अथवा तत्कालीन लिम्बुवानमा दुईटा मुद्दाहरू छ, त्यो नो कोसी र नो केबुल कार, राइट, नामाङ्कन र चाहिने विकासको कुरो जोडिन्छ केबुल कारको कुरोमा, no Kosi no cable car छ। यो एकदम गहन र गम्भीर चाहिने मुद्दा छ। यो मुद्दालाई हाम्रो समुदायसँग पनि जोडिएको हुँदाखेरि निकटतम एउटा हाम्रो लिम्बू समुदायसँग यो दुईटा मुद्दा जोडिया छ र अरू चाहिने यता लिम्बुवान प्रदेशका सम्पूर्ण जात जातिहरू पनि सँग र त्यहाँ एउटा इतिहाससँगै जोडिया छ। त्यसले गर्दाखेरि यो साह्रै गम्भीर इस्यु छ राष्ट्रको लागि र यो मुद्दा चाहिँ नेपाली काङ्ग्रेस सरकारको जुन वेटिङ गभर्मेन्ट हाम्रो स्टिल चाहिने वेटिङ गभर्मेन्टमा छ हाम्रो पार्टी, यो पार्टी सरकारमा गएको बेला चाहिँ यसलाई के भन्छ, अवतरण त होइन के अरे व्यवस्थापन गर्नु पर्यो, यसलाई समाधान गर्नु पर्यो, समाधान गर्नुपर्छ। त्यसमा सहजीकरण गर्ने जिम्मा चाहिँ हाम्रो याक्थुङ लिम्बू सङ्घको पनि रहन्छ, महासङ्घको पनि हुन्छ, लोकतन्त्रवादी संस्थाहरू सबैको हुन्छ। यो सहजीकरणको भूमिका चाहिँ हामी गर्न सक्छौँ भन्ने लागेर हामीले स्टेटमेन्टमा यो दुईटा मुद्दा चाहिँ हामीले एड्रेस पनि गरेका छौँ। त्यसले गर्दाखेरि पत्रकार साथीहरूलाई यसलाई गम्भीर रूपले उठाउनु होला, विश्लेषण गर्नुहोला, किनभने यो मुद्दा मिलाउन नेपाली काङ्ग्रेसको सरकारको बेला यो मुद्दा मिल्यो भने काङ्ग्रेसको पनि भलो हुन्छ, काङ्ग्रेस जनको पनि भलो हुन्छ, राष्ट्रको पनि भलो हुन्छ। किनभने यो मुद्दा एकदम गम्भीर प्रकृतिको छ। त्यसले गर्दाखेरि मैले चाहिँ यो महाधिवेशनको सन्दर्भमा हाम्रो एजेन्डा पनि यही रहन्छ, बन्द सत्रमा छलफल र खुल्ला सत्रमा पनि मैले बोल्नु पर्यो भने यो दुईटा मुद्दालाई नै बढी जोड दिएर बोल्छु। यो दुईटा मुद्दामा नेपाली काङ्ग्रेस फोकस हुनुपर्छ। फोकस भयो भने चाहिँ काङ्ग्रेसको सिट र यो हिजो जुनसुकै अप्ठ्यारो परेको मुलुकमा अप्ठ्यारो परेको राष्ट्रमा अप्ठ्यारो परेको कुराहरू चाहिँ नेपाली काङ्ग्रेसले नै समाधान गर्दै श्रेय लिएको कुरो छ। जतिसुकै अरू पार्टीहरूले खुट्टा भरेर चाहिने कुरो छलछाम गरेर चाहिने व्याख्या गरे पनि अन्तत कुरो नेपाली काङ्ग्रेसमै आएर ठोकिन्छ। सङ्घर्ष गर्यो र हामीलाई पहिचान अब लिम्बू सङ्घ पार्टीले स्वीकार गर्यो नि त, संविधान विधान त स्वीकार गर्नु नै पहिचान स्वीकार गर्यो। र अब नामाकरणको कुरोमा चाहिँ हामीले त्यहाँ स्टेटमेन्टमा पनि भनिरहेछौँ, हामी सहजीकरण गर्छौँ। यो पहिचानको मुद्दा कुन ठाउँबाट उठ्यो, कहाँबाट उठ्यो, कहाँबाट चाहिने उब्जियो भन्ने कुरो त हामीलाई थाहा छ नि त। हामी पनि त्यही आन्दोलनमा चाहिने ऊ भएर समावेश भएर आएको। म हिजो चुम्लुङको चाहिने सभापति अथवा फेरि त्यो भाषा अप्ठ्यारो हुँदो रहेछ, अध्यक्ष भन्नुपर्ने चुम्लुङको, अहिले सभापति म काङ्ग्रेस भएपछि जिब्रो काङ्ग्रेस टोनमा जान थाल्यो क्या, सभापति भन्नै पर्ने, उपसभापति भन्नुपर्ने, महामन्त्री भन्नुपर्ने, यस्तो भएर चाहिँ सभापति म काङ्ग्रेस चुम्लुङको सभापति, म संस्थापन कालदेखि चुम्लुङमा 29 वर्ष झोला गर्दाखेरि म लिम्बुवानको आन्दोलन, दुई कार्यकाल लिम्बुवानको आन्दोलन यही ठाउँमा बसेर आएको मान्छे, मलाई त अनुभव छ। कहाँबाट त्यो पहिचान अहिले आएर पहिचान भयो। पहिले हामीले लिम्बुवान माग्यौँ, यो चुम्लुङले छैटौँ महाधिवेशनमा 2063 साल जो मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घात्मक मुलुक भइसकेपछि हामीले चुम्लुङले 63 साल यो असार, यही म जेठतिरै असार कि जेठ थियो, एकदम गर्मी थियो, दमकमा हामीले त्यो हामीले लिम्बुवान मागेको ठाउँ थियो। अब त्यस्तो मान्छे अहिले आएर काङ्ग्रेस, फेरि म पुरानो काङ्ग्रेस हो, मेरो 3 पुस्ते काङ्ग्रेस सम्बन्ध छ यो पार्टीमा। मेरो बाजे पनि त्यो मुक्ति आन्दोलनको यो पूर्वाञ्चलको कमान्डर हो, धनकुटा गर्नको लागि त्यो मुक्ति सेनामा यो एक्स सर्भिस सम्यानहरूलाई चाहिँ पार्टीले होइन सङ्गठन गरेर चाहिँ जिम्मा दिएको थियो नि। त्यसमा चाहिँ मेरो बाजेको नाम चाहिँ होइन गोर्खा मेजर चाहिँ नि कप्तान कप्तान भन्थे, क्याप्टेन कमान सिंह थाङदेन लिम्बू, त्यो जिम्मा पाउनु भएको थियो मूलघाटमा बसेर यो धनकुटा कब्जा गरेर। अनि मेरो बाबु पनि फेरि काङ्ग्रेस यो 15 सालको चुनावमा यो अब गणेशमान सिंह त्यो बिपीहरूसँग सँगै गर्दाखेरि गणेशमान सिंह बाबाले त उहाँ मेरो घरमा पनि पुर्याएको कुरा गर्नुहुन्थ्यो बाबाले, र उहाँलाई चाहिँ पछि टिकट दिने कुरामा पार्टीले अन्याय गरेर बाबै पनि झोँकी, पार्टी पनि छोडिदिनु भयो, राजनीति नै छोडिदिनु भयो, समाजसेवा गर्नुभयो। मेरो परिवारमा अहिले म काङ्ग्रेस जन चाहिँ भएर निस्किरहेछु, त्यो सम्बन्ध छ। तर अब समाधान चाहिँ मैले देखेको चाहिँ जुन छ यो काङ्ग्रेसको नेतृत्व, यो काङ्ग्रेसको नेतृत्व पनि अलिकति तपाईँको पहिचानवादी नै हो। जस्तो कदमजङको नाराले चाहिँ अहिलेको नेतृत्व चाहिँ काङ्ग्रेसमा हाबी भइरहेछ। त्यसले गर्दाखेरि यो जुन पहिचानको नारा र मेरो विश्लेषण चाहिँ पहिचानको नारा र जुन अहिलेको नेतृत्व काङ्ग्रेसको नेतृत्वसँग अलिकति दूरी छ। त्यसले गर्दाखेरि अब आउने आगामी वेटिङ गभर्मेन्टको स्टेजमा छ, त्यस पछाडि चाहिँ हामीले सहजीकरण गऱ्यौँ भने जस्तो मुद्दा त पहिचानको मुद्दा त हिजो हामीले नै उत्पन्न गरेको नि, वातावरण त हामीले नै बनाएको नि, जस्तो स्वतन्त्र होइन विभिन्न जातीय सङ्घ संस्थाले बनाएको हो, हामीले आन्दोलन गरेको हो नि। र त्यो कुरोको मूलमा के छ भन्ने कुरो त हामीलाई थाहा छ नि। त्यसले गर्दाखेरि हामी त्यसलाई संवाद र छलफलको हिसाबमा टेबल त वार्ताकै टेबल हुनु पर्यो। र अप्ठ्यारो एजेन्डा चाहिँ के छ भने नो भनिदिया छ एकैचोटि, नो कोसी भनिदिया छ, त्यो छलफल गर्नै अप्ठ्यारो छ।
हजुर,
वार्ता कसरी बस्ने? नोको त यस मात्रै हुन्छ कि यस भन्नु पर्यो उताकोले कि नो भन्नु पर्यो? यताको एजेन्डा भने चाहिँ नो कोसी भनेको रे, उता अर्को पक्षले त यस भन्नु पर्यो।
भनेपछि वेटिङ सरकार नै गर्नु पर्यो, अहिलेको सत्ता गठबन्धनले गर्न सक्दैन।
अहिलेको सरकारले गर्दैन। अहिलेको सरकारले त म स्पष्ट भनिदिन्छु, अहिलेको जुन छ हाम्रो सरकारको नेतृत्व केपी बाबै छन्, केपी बाबैले यो एजेन्डा मिलाउँदैन, सक्दैनन् पनि। गाली मात्रै गर्छन्, गाली मात्रै गर्छन् अनि डिफेन्स मात्रै लिन्छन्। त्यसरी त कहाँ हुन्छ र? त्यो बुझ्नु पर्यो नि मर्म र भावना त। त्यो आन्दोलनकारीहरू, त्यो आन्दोलनकारीहरूको मर्म र भावना बुझ्ने भनेको तपाईँको वेटिङ गभर्मेन्ट मात्रै हो। पछि के हुन्छ नेतृत्व, तर यही नेतृत्व यो कदमजङको जुन छ नेतृत्वले अहिले काङ्ग्रेसको नेतृत्व हाँकिया छ, यो नेतृत्वले समाधान गर्यो भने सम्भव छ।